नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै।
खपबु चञ्चलको बहिनी नि?
हजुर।
कुन चाहिँ बहिनी तपाईँ?
जेठी।
जेठी हो?
हजुर।
कति वर्ष हुनुभयो?
14 वर्ष।
14 वर्ष नि?
हजुर।
अनि को को हुनुहुन्छ त यहाँ? बहिनीहरू छन् होला, कति दाइ भाइ बहिनी कति हुनुहुन्छ?
दाइ दुईजना, बहिनी र म।
ए खड्गबहादुरको मुनि पनि भाइ छ?
हजुर।
ए हो?
हजुर।
ए चार भाइ बहिनी नि?
हजुर।
आमा बुवा त हुनुहुन्छ?
बुबा तल प्युथान काम गर्नुहुन्छ।
ए कहिले जानुभएको?
मङ्सिर जानुभयो।
अझै आउनु भएको छैन?
माघ मान्ने आउनुभयो।
ए फेरि आजकल त आउनु भएको छैन नि?
आउनु भएको छैन।
कति कक्षामा पढ्नुहुन्छ अरे?
8 क्लासमा।
8 क्लासमा हो?
हजुर।
8 क्लासमा पढ्ने नानी। अनि आज स्कुल नजाने?
आज
किन नजाने आज?
त्यसै काम छ अनि।
के काम छ?
दाइहरू आउनु भएको छ अनि।
ए खड्गबहादुर भाइ आएछन्?
हजुर।
ए कति खुसी हुनुहुन्छ?
खुसी नै छु।
कति समयपछि आउनुभयो खड्गबहादुर भाइ घरतिर?
3 वर्षपछि।
3 वर्ष हो र?
हजुर। हजुर।
ए दाइलाई हेर्न मन लागेन?
लाग्छ।
भेट्न आतुर भएन?
भयो।
के भेट्नु भएको थियो 3 वर्षको बिचमा? भेट भएको थियो?
भेट भएको थियो।
हो, कहिले भेट भएको थियो?
हजुर। पोहोर साल मङ्सिर गएको थियौँ काठमाडौँ मम्मीसँग।
ए हो।
हजुर।
अनि उता को को हुनुहुन्छ त दाइसँग? दाइ भाउजू पनि हुनुहुन्छ?
दाइ भाउजू बडै हुनुहुन्छ।
ए भदै, भदैले समाइयो त?
हजुर। समय
बाबु हो कि नानी?
नानी हो।
हो।
हजुर।
ए कस्तो छ? खपबु चञ्चल जस्तै छ कि भाउजू जस्तै छ बाबु?
खै थाहा छैन।
यो कपाल आयो कि यता। अर्को दाईको नाम के हो नि?
प्रकाश पुन मगर।
प्रकाश पुन मगर।
हजुर।
खपुबु चञ्चल अनि प्रकाश। प्रकाशको स्वभाव कस्तो छ? दाईको जस्तो छ? रमाइलो गर्छन् गर्दैनन् प्रकाशले?
गर्नुहुन्छ अलिअलि।
प्रकाशले? प्रकाश कतिमा पढ्दैछन् अहिले?
11मा पढ्नुहुन्छ।
11मा हो। कहाँ हो पढ्ने?
हजुर। जेलमा पढ्नुहुन्छ, अहिले बुटवल जानुभएको छ।
ए हो।
हजुर।
अनि आफू पढ्ने पनि त्यही होला नि जेलबाङ?
हजुर।
अनि नानी, सानो नानी खै त?
जेलमा स्कुल गइसक्यो।
आज स्कुल गए?
हजुर।
ए एक्लै जान्छन् त नानी? अब अलिकति तपाईँको पढाइतिर जाउँ है, पढाइतिर जाउँ होइन?
हुन्छ।
8 क्लास पढ्ने बेलामा कस्तो कस्तो छ पढाइ?
राम्रै छ।
राम्रै छ?
हजुर।
अनि फर्स्ट सस हुने यस्तो हुन्छ कि हुँदैन?
हुँदैन।
त्यो त हुँदैन?
हजुर।
अब खपुबुको बहिनी त फर्स्ट हुनु पऱ्यो नि त है। अनि यो नाकमा के लाग्यो?
खै थाहा छैन।
नागी नि?
हजुर।
नागी है। अनि यो के हो नि फेरि यो?
यो माला।
माला।
हजुर।
ए माला लगाएर स्कुल जाने कि नलाएर?
नलाएर जाने।
नलाएर जाने।
हजुर।
अब पढाइ तपाईँको ठिकै छ भनेर भन्नुभयो क्यारे नि।
हजुर।
यहाँबाट जाने बेला त लामो टाढा छ, कति समय लाग्छ त्यहाँ जानु?
1 घन्टा आधा घन्टा जति लाग्छ।
एक आधा घन्टा जति लाग्छ।
हजुर।
यो उकालो धेरै रहेछ क्यारे नि।
हजुर।
अनि अब तपाईँको साथीहरू कतिजना हुनुहुन्छ त्यहाँ?
62 जना छन्।
65जना।
हजुर।
आहा, 62जनामा कति केटा कति केटी?
खै थाहा छैन।
थाहा छैन। ओहो, अब ठिक छ ठिक छ, त्यो थाहा नभए पनि केही भएन। अब कहिलेकाहीँ यसको क्या मैले अलि रोचक कुरा सोध्छु है त, तपाईँलाई चाहिँ कहिलेकाहीँ सरहरूले गल्ती गरेपछि त्यो गालामा चट्कनी हानेछन् कि छैन?
हान्छन्।
हानेछन्?
हजुर।
कति दुख्यो?
दुख्छ।
पढाइ पढ्न नजानेर त्यस्तो त होइन, झगडा गरेर लडाइँ गरेर त होइन?
होइन।
आजसम्म झगडा गर्नु त भएको छैन? तपाईँका साथीहरूले झगडा गर्छन् गर्दैन?
गर्नुहुन्छ कहिलेकाहीँ।
गर्नुहुन्छ?
हजुर।
ए ल, आफू चाहिँ नगर्ने सज्जन मान्छे हुनुहुन्छ। खबु चञ्चलको बहिनी होइन, चञ्चलले चाहिँ देश विदेश आफ्नो नाम राख्नु भएको छ, अनि बहिनीहरूले पनि नाम राख्नु पऱ्यो नि।
हजुर।
अब तपाईँलाई पढेपछि के गर्ने विचार छ?
खै थाहा छैन।
त्यो पनि थाहा छैन? ओहो, त्यो कमेडी च्याम्पियन जस्तै भयो त यो त। थाहा छैन। पढेर अलिकति शिक्षक अनि यस्तो कमेडी च्याम्पियन जस्तो कलाकार बन्ने मन छ कि छैन?
खै थाहा छैन।
थाहा छैन? ए हे, त्यसो भए त यो च्याम्पियन कमेडी च्याम्पियन नै हुन्छ जस्तो छ क्या नानी तिमी।
होइन? अब तिमी पढ्ने मान्छे अनि आमा पनि घरमा एक्लै एक्लै जस्तो हुनुहुँदो रहेछ, काम गर्ने मानिस होइन, काम गर्ने।
हजुर।
अनि बिहान छिट्टै जानुपर्छ स्कुल, यहाँबाट कति बजे हिँड्नुहुन्छ?
8 बजे 8:30 बजीतिर।
8:30 बजे।
हजुर।
8:30 बजे हिँड्नुभन्दा अगाडि के गर्नुहुन्छ?
दाउरा गर्ने, घाँस काट्ने।
ए आमालाई सहयोग गर्ने होइन?
हजुर।
अनि आज घाँस काट्न गएको हो कि होइन?
गएको।
आज गएको?
हजुर।
घाँस काटेर आएको?
हजुर।
ए अँ, अनि गाई बाख्रा छन्?
छन्।
ए अनि गाई बाख्रा हेर्ने नि?
हजुर।
खप्पु भाइ त लामो समयपछि आउनुभयो भन्नुभयो, यो खेतबारी जोड्नुपर्छ होला, कसले जोड्छ?
दाइले जोत्नुहुन्छ, मैले पनि जोत्छु।
ए प्रकाशले?
हजुर।
तिमीले जोड्छौ?
हजुर।
वाउ, त्यसो भए त तिमी त एकदम सक्षम मान्छे रहेछौ। अनि गाउँमा यस्तो केटीले जोड्नु हुँदैन, किन जोटिस् भन्दैन
अँ, केटीहरूले पनि जोत्छन् गाउँमा।
यो गाउँमा नि?
हजुर, महिलाहरूले।
ए महिलाहरूले जोड्छन् नि।
हजुर।
अनि तिमी 14 वर्षको मान्छे हलो थाम्न सक्छौ त?
सक्छु।
कहिले गिर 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 गरेर भिरबाट ए के अरे त्यो दिलबाट छडाउँदैनन्?
छोड्छु त्यतिखेर।
हलो छोडिदिने अनि हलो जुवासँगै गोरु भाग्छ नि।
हजुर। हजुर।
अब नानी अलिकति यो घराइसी कुरा नै गरौँ नि है।
हजुर।
अनि घरमा काम गर्ने आमालाई सहयोग गर्छु भनेर भन्नुभयो, अनि पढ्ने समय हुन्छ नि, त्यो कतिखेर निकाल्नुहुन्छ?
पढ्ने समय त साँझ मात्र हो, बिहान पढ्न पाइन्न।
ए हो, राति पनि पढ्नुहुन्छ?
हजुर। हजुर।
अनि भात पकाउने कसले पकाउँछ?
मम्मी बहिनीले।
भातभन्दा पनि ढिलो पाक्छ होला नि है? ढिलो पकाउनुहुन्छ?
हजुर, त्यो। हजुर।
अनि कसले पकाउँछ ढिलो?
मम्मीले पकाउनुहुन्छ।
मम्मीले पकाउनुहुन्छ?
हजुर।
आफूले पकाइन्छ कि पकाइन्न?
हल्का हल्का।
हल्का मात्रै?
हजुर।
ए ल ठिक छ, पढ्ने मान्छेले साँझ पढ्नुपर्छ, अब साँझ समय मिलाएर पढ्नुपर्छ होइन, राम्रोसँग पढ्नु होला।
हजुर।
तपाईँलाई के दाइ घर आउने बेलामा यसरी कमेडीमा गरे, कमेडी च्याम्पियनमा गरे जस्तै हँसाउनु भएको छ कि छैन?
हँसाउनु भएको छैन।
छैन? अब कस्तो त्यसो भए दुःख अलि रुवाउनु भएको छ कि छैन?
रुवाउनु पनि भएको छैन।
हो र? कहिलेकाहीँ घरमा बस्ने बेलामा आमासँग दुःखी भएर रुनु भएको छ कि छैन?
थाहा छैन।
हो होइन, साँच्चै मनको कुरा भन्दैछु, रुनु भएको छ कि छैन?
रुनुहुन्छ कहिलेकाहीँ।
आमा रुनुहुन्छ?
हजुर।
अनि के सम्झेर रुनुहुन्छ आमा? विगत सम्झेर केही दुःख पाएको कुरा होला नि त्यो भन्नु है, पुरानो दुःख कुरा सम्झेर रुनुहुन्छ भन्नु है।
हजुर।
ल, किन रुनुहुन्छ होला, मनमा केही लाग्छ?
हजुर।
भन्नु भन्नु। अनि बहिनी छ, बहिनीलाई कहिलेकाहीँ सिकाउने गर्नुहुन्छ पढ्ने बेला?
सिकाउँछु कहिलेकाहीँ।
ए अँ, त्यसो भए बहिनी राम्रै छ पढ्ने?
राम्रै छ।
कतिमा पढ्छन् नानी?
6मा।
6मा हो?
हजुर।
ए ल, नानीको नाम के हो नि?
निता पुन मगर।
निता पुन मगर होइन?
हजुर। हजुर।
ए निता पुन मगर, निता पुन मगरले पनि राम्रो पढिरहेछन्। उनको कस्तो छ यस्तो गीत गाउने यस्तो प्रतिभाहरू छ कि छैन?
छैन।
छैन नि?
हजुर।
तिम्रो यो गीत गाउने नाच्ने आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन नि?
हजुर।
ल ठिक छ। अगाडि त तपाईँले जोड्छु भन्नुभयो, अनि बुवाले जोड्नुहुन्न?
बुबाले कहिलेकाहीँ जोड्नुहुन्छ यहाँ हुनुहुने बेला।
ए हो।
हजुर।
अब के बुवाले कहिलेकाहीँ हान्ने गाली गर्ने गर्नुभएको छ कि छैन, सम्झिनुहुन्छ?
गाली गर्नुहुन्छ, हान्नु त हुन्न।
हो।
हजुर।
आमाले नि?
आमाले कहिलेकाहीँ हान्नुहुन्छ।
हो र? आमाले हानेको कुरा त माया हुन्छ, त्यसलाई पनि माया मान्नुपर्छ होइन र?
हुन्छ।
अब दाईको बारेमा कुरा गरौँ है।
हुन्छ।
खडगबहादुर पुन धेरै मानिसले कलाकार, साहित्यकार अनि कमेडी गर्ने, हँसाउने हाँस्ने खालको मान्छे भनेर भन्छन्। कस्तो हुनुहुन्छ आइसराको आँखामा खडगबहादुर पुन भन्नु त?
हँसाउनुहुन्छ।
ए हँसाउनुहुन्छ?
मम्मीको दुःख सुखमा साथ दिनुहुन्छ मम्मीलाई।
यसा
अनि हामी पढ्दाखेरि पैसा पनि दिनुहुन्छ, पढाइदिनुहुन्छ।
ए अनि दाईको बारेमा के थाहा छ? अलिकति सानो हुने बेलामा दुःख पाउनु भएको, आफै काम गरेर पढ्नु भएको भनेर आमाले भन्नुहुन्छ?
भन्नुहुन्छ।
आमाले भन्नुहुन्छ?
भन्नुहुन्छ।
ए अँ, अनि अलि सम्झना कि छ कि छैन दाईले एसएलसी पास कहाँबाट गर्नुभयो?
खै थाहा छैन।
थाहा छैन?
हजुर।
ए अहिले दाई कतिसम्म पढ्नु भएको छ थाहा छ? कमेडी च्याम्पियन को ताबेदार हुनुहुन्छ तपाईँको दाई होइन? कस्तो लागेछ तपाईँलाई?
हजुर।
खुसी लागेछ।
खुसी लागेको छ?
हजुर।
टप थ्रीमा पुग्नु भएको छ, सबैको सरसहयोगले गर्दाखेरि टप वानमा पुग्नुहुन्छ भन्ने हामीलाई पनि विश्वास छ। तपाईँलाई कस्तो लाग्छ?
टप वानमा पुग्नु विश्वास लागेछ।
विश्वास लाग्छ?
हजुर,
टप वानमा पुग्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
लाग्छ।
ए दाई, टप थ्रीमा पुग्नु भएको छ होइन?
हजुर।
अब टप वानमा पुग्नको लागि तपाईँले आदरणीय दर्शक महानुभावहरू अनि उहाँका फ्यानहरू, सहयोगी साथीहरू, भोट आजसम्म भोट दिएर जिताउने मानिसहरूले के भन्नुहुन्छ?
भोट दिएर जानुहोला, अझै पनि टप वानमा पुऱ्याइदिनु होला। देश विदेशका
सबै दाजुभाइहरूले
दाजुभाइ चिन्ने नचिन्ने भोट गरिदिनु होला।
दाईको खुसी, खडकबहादुरको खुसी नै हामी सारा नेपालीहरूको खुसी हुनेछ होइन?
हजुर।
तिमीसँग अलिकति हाँसोका कुरा पनि भयो होइन?
हजुर।
अलिकति घरको कुरा, अलिकति तिम्रो पढाइको कुरा पनि भयो, अलिकति दाईको कुरा, गाउँको कुरा, स्कुलको कुरा, आमा बुवाको कुरा पनि गऱ्यौँ। नानी, यसरी कुरा गरेकोमा हामी धेरै खुसी छौँ। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। ल ल ल।
हजुर, हुन्छ।